दक्षिण भारतका 5 सुपरस्टार बलिउड स्टारलाई पनि दिन्छन् टक्कर। दर्शकवृन्द नमस्कार। आज हामीले साउथ मुभीका 5 स्टार जसले बलिउड स्टारलाई पनि टक्कर दिन्छन् हो तिनै सुपरस्टारको बारेमा चर्चा गर्न लागिरहेका छौँ। दर्शकमाझ बलिउड स्टार अभिनेताको जति फ्यान फलोइङ छ, दक्षिण भारत अर्थात् साउथ फिल्म उद्योगका अभिनेताहरू पनि कम देखिएका छैनन्। साउथका अभिनेताहरूले आफ्नो अभिनय क्षमताका कारण बलिउडका स्टार अभिनेताहरूलाई समेत मात दिने गरेका छन्। आज हामी साउथका अभिनेता मध्ये 5 जना सुपरस्टार अभिनेताको बारेमा चर्चा गर्दैछौँ, जसले एउटा फिल्ममा अभिनय गरे बापत करोडौं रुपैयाँ पारिश्रमिक लिने गरेका छन्। रजनीकान्त। अभिनेता रजनीकान्त साउथ फिल्मका मात्रै नभएर भारतीय सिनेमाका पनि सुपरस्टार हुन्। यति मात्र होइन, रजनीकान्त एसियामा सबैभन्दा धेरै पारिश्रमिक लिने अभिनेताहरूमध्ये तेस्रो स्थानमा पर्छन्। साथै उनी भारतका सबैभन्दा महँगा अभिनेता पनि हुन्। खबरहरूका अनुसार रजनीकान्तले फिल्म कबालीका लागि 40 देखि 60 करोड रुपैयाँ पारिश्रमिक लिएका थिए। त्यस्तै गएको वर्ष प्रदर्शन भएको फिल्म 2.0 का लागि रजनीकान्तले झन्डै 80 करोड रुपैयाँ पारिश्रमिक लिएका थिए। महेश बाबु। साउथ स्टार महेश बाबुको फ्यान फलोइङ पनि धेरै नै रहेको छ। महेश बाबुले आफ्नो कडा मेहनतका कारण साउथ फिल्म उद्योगमा छुट्टै पहिचान बनाएका छन्। उनलाई साउथ फिल्म उद्योगमा धेरै पारिश्रमिक लिने अभिनेता मध्येकै एक मानिन्छ। खबरहरूका अनुसार महेश बाबु एउटा फिल्ममा 25 करोड भन्दा धेरै पारिश्रमिक लिने गर्छन्। कमाईको हिसाबले महेश बाबु साउथ सिनेमाका साथै बलिउडका टप अभिनेतालाई टक्कर दिन्छन्। महेश बाबुले मिस इन्डिया तथा बलिउड अभिनेत्री नम्रता शिरोडकरका साथ बिहे गरेका छन्। प्रभास। फिल्म बाहुबली र बाहुबली 2 का स्टार अभिनेता प्रभास पनि साउथ फिल्मका स्टार अभिनेता मध्ये एक हुन्। अभिनय क्षमता र आफ्नो सदकीपनका कारण दर्शकको मन जित्न सफल प्रभासको फ्यान फलोइङ पनि राम्रै रहेको छ। बलिउड फिल्म निर्माता तथा निर्देशक करण जोहरले प्रभासलाई बलिउड फिल्ममा ल्याउनका लागि प्रस्ताव पनि राखेका थिए, तर अहिले नै प्रभासले आफूसँग समय नभएको भन्दै त्यसबारे पछि सोच्ने बताएका छन्। फिल्म बाहुबली सिरिजका लागि प्रभासले प्रति फिल्म 25 करोड रुपैयाँ लिएका थिए। साथै उनी अभिनीत अब आउने फिल्म साहोका लागि प्रभासले 30 करोड रुपैयाँ मागेका खबरहरू सार्वजनिक भएका थिए। पवन कल्याण। झन्डै 22 वर्ष अघि साउथ फिल्ममा आएका अभिनेता पवन कल्याणले केही विशेष फिल्ममा मात्रै काम गरेका छन्, तर उनको स्टाइलिस र पावर इमेजका कारण दर्शकको मन जित्न सफल छन्। पवनको पहिलो फिल्म अक्कड अम्माई लक्कड सन् 1966मा प्रदर्शन भएको थियो। सन् 1998मा पवनको फिल्म ठोली प्रेमाले उनलाई राष्ट्रिय पुरस्कार जिताएको थियो। पवनलाई साउथका अमिताभ बच्चन पनि भन्ने गरिन्छ। पवनको 22 वर्षको फिल्म करियरमा 23वटा फिल्ममा मात्रै काम गरेका छन्। उनी एउटा फिल्मको 18 करोड रुपैयाँ पारिश्रमिक लिने गरेका छन्। अभिनय बाहेक पवन राजनीतिमा व्यस्त छन्, तर पनि फ्यानहरूबीच उनको क्रेज कम भएको छैन। र अन्त्यमा रहेका छन् जुनियर एनटिआर। साउथ फिल्ममा अभिनय र दमदार फाइटिङका कारण तहल्का मचाउन सफल अभिनेता हुन् जुनियर एनटिआर। साउथका चर्चित अभिनेता तथा आन्ध्र प्रदेशमा सीएम रहिसकेका एनटी रामा रमनका नातिको रूपमा सन् 1983मा हैदराबादमा जन्मिएका थिए। जुनियर एनटिआरले उनका कैयौं फिल्ममा उत्कृष्ट अभिनयका कारण आइफा अवार्ड, फिल्मफेयर अवार्ड जितिसकेका छन्। एनटिआरले 16-17 वर्षको फिल्म करियरमा कैयौं रेकर्ड बनाइसकेका छन्। उनलाई साउथ फिल्मका सलमान खान पनि भन्ने गरिन्छ। उनी एउटा फिल्मको 18 देखि 20 करोड रुपैयाँ पारिश्रमिक लिने गर्छन्। दर्शकवृन्द, साउथका अभिनेताहरूले आफ्नो अभिनय क्षमताका कारण बलिउड स्टार अभिनेताहरूलाई समेत मात दिने गरेका छन्। यो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म राजेश ओली पनि आज्ञा चाहन्छु। रङ्ग नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।